दर्शकवृन्द, भुन्टी गर्भवती छिन् भन्ने कुरा सुन्ने बित्तिकै भूपेन्द्रले अहिले अर्कै केटीलाई गाडीमा हिँडाइरहेको छन्। दर्शकवृन्द, किनकि भुन्टीलाई अब कहिले पनि नस्वीकार्ने र मलाई छोडेर ऊ गएकी छिन्, मलाई नसोधी काम गर्ने यस्तो केटीलाई म अब श्रीमतीको रूपमा कहिले स्वीकार्दिनँ, उसलाई म अब छोडिदिन्छु भन्दै अर्को केटीसँग लागिसकेको छ भूपेन्द्र यतिखेर। दर्शकवृन्द, त्यतिखेर उसको आफ्नै गाडीमा हिँडाइरहेको बेलामा आफ्नो ठुलो दाजुले देखेपछि होइन भुन्टीको यो अवस्थामा आफ्नो भाइलाई चाहिँ को केटी हिँडाइरहेको छ भनेर चाहिँ भूपेन्द्रको दाजु एकदम चिन्तामा छन्। दर्शकवृन्द, भुन्टी भने यता माइतमा आमा बुवालाई एकदम चिन्ता भइरहेको छ, उसलाई यस्तो धेरै टेन्सन भइरहेको छ कि बुढाबुढी भएको आमा बुवालाई म टेन्सन दिन चाहन्न भन्दा भन्दै पनि उसलाई बाध्यतावश आफ्नो टोकले दाजुले धेरै यता दुःख यातना भोग्नु परेकोले गर्दाखेरि चाहिँ आफ्नो बहिनीलाई सुरक्षित घरमा लगेर राखेका छन्। भुन्टी भने यता धेरै चिन्तामा छ, आफ्नो गर्भमा छ बच्चा, आफ्नो बुवा बुढाबुढी भएको आमा बुवाले एकदम तनाव छ। पहिले पनि मैले उनीहरूलाई धेरै टेन्सन दिएको थिएँ, मेरो घरबार बिग्रियो भन्दै उहाँहरू चिन्ता गर्नुभएको थियो। अहिले पनि अब चिन्तामा छ, म चाहिँ अब के गर्नु होला भन्दै मन्दिरहरूमा जाँदै एक्लै टोलाउँदै रुइरहेको हुन्छन् यता भुन्टी भने। र यता भुन्टीलाई घरमा पनि अब माया कसैले गरेका थिएनन्, आफ्नो श्रीमान भूपेन्द्रले बाहेक कसैले माया गरेको थिएन र श्रीमानको माया पाएर उसले अहिलेसम्म बसेकी थिए। आफ्नो सासू र नन्दले त पहिले पनि उसलाई धेरै दुःख दिएका, हेला गरेका थिए, तर पनि आफ्नो श्रीमानले माया गरेपछि चाहिँ ऊ त्यस्तो वास्ता गरेको थिएन कसैको। दर्शकवृन्द, यता टोकलेको श्रीमती चाहिँ आफ्नो बहिनीलाई टोकलेले घरमा ल्याएर राख्यो भनेर एकदम रिसले चुर भइरहेकी छिन्। ऊ पनि आफ्नो घरमा आएर गरी खानु नसक्ने र आफ्नो चेली पनि घरमा आएर बस्दाखेरि उसलाई धेरै रिस हुने, ऊ टोकले गरिब भनेर उसलाई हेला गरेर ऊ टोकलेको कुरा केही नसुन्ने र पराई केटासँग ऊ अहिले मोटरसाइकलमा हिँडिरहेकी छिन्। र आफ्नो सानी आमाले पनि अब घरबार भइसकेको छोरी चेलीको राम्रो होस् भनेर सम्झाउँदाखेरि पनि उसलाई उल्टै रिस उठ्ने र यता केटासँग बाइकमा घुम्दै आउने र सानी आमाले त्यो देखेपछि आफ्नो श्रीमानलाई भने, होइन छोरीको के हो यस्तो चाला, यता ज्वाइँले देख्दाखेरि के हुन्छ, अर्कै केटासँग यहाँ बाइकमा आइरहेको छ भनेर भन्छन्। होइन अनि छोरीलाई त अब के गर्नु भनेर उसको बाबा पनि एकदम धेरै चिन्तामा छ। दर्शकवृन्द, अब के हुन्छ अहिले सबैको परिवारमा अहिले डमाडोल भइरहेको छ, यो हेर्नको लागि अर्को एपिसोड हेर्नुपर्ने हुन्छ।